आज म सेयर गर्छु भिन्डीको भुजिया र रोटी। यो पकाउन धेरै टाइम लाग्दैन, थोरै समय लाग्छ, तर खान चाहिँ धेरै मिठो लाग्छ। थोरै तेलमा पकाउँदा नि हुन्छ यो। थोरै तेल राखेर तेजपत्ता राखेर भिन्डी राखेँ अनि त्यसपछि चाहिँ थोरै नुन बेसार राखेर एकछिन यसलाई भुटेँ। भुटिसकेपछि यसमा चाहिँ म मसला हाल्छु। यो मसलाले पुरै तरकारीलाई नै टेस्टी बनाउँछ अनि रोटीसँग खान पनि मिठो हुन्छ। मसलामा चाहिँ थोरै धनियाँ, जिरा अनि एक दुईवटा मरिच, टमाटर, अदुवा, लसुन राखेर पिसेर यसमा हालेँ। अब एकछिन मसला हालेर चलाउँछु। अब भइसक्यो रेडी। थोरै प्याज राखेर खाना रेडी भयो।